अब बुढा जतिलाई धपाइदिने, त्यो कुर्सी मात्रै तानेर भएन।
अरू त छोडिदिनुहोस्, मेरो आफ्नो माइती घर परेछ भने पनि माइती घरले पनि मिच्न पाइँदैन।
हजुर।
त्यो बालेन शाह जस्तोलाई चाहिँ तर मलाई नि भेट्न मन छ, उहाँलाई धेरै धेरै धन्यवाद गरेर औँला हाल्नु मन छ।
अब यस्तो हुन्छ भन्ने लागेको थिएन हैन। हामी आउँदा त यो बाटो पनि थिएन, यहाँ पुरै जङ्गलै जङ्गल थियो, हिँड्नै डर लाग्थ्यो।
मेयर साहबको जहिले पनि पोजिटिभ वेबाट सोच्नुहुन्छ उहाँले र यी विकृति विसङ्गतिको विरुद्ध उहाँ लाग्नु भएको छ।
म नाच्छु। यो त अहिले त हाम्रो हेर्नुहोस् 35 वर्ष भयो हामीहरू यो टोलमा यहाँ बसेको। यो टोल भन्नुहुन्छ भने हामी यही बागमतीको पानीमा लुगा धुन्थ्यौँ।
आज मेयर साहबकै र उपमेयर साहबकै जुन किसिमको भिजन उहाँहरूले ल्याउनु भयो त्यही भिजन अनुसार हामी चलेका छौँ।
महानगर चाहिँ अलि थितिमा आउँछ कि जस्तो लागेको छ। यसै गरी देशको नेतृत्व नै आयो भने चाहिँ देश पनि थितिमा आउँछ होला जस्तो लाग्छ।
लाग्छ है।
अनि अहिले यस्तो यो त अस्ट्रेलिया अमेरिका त हामीलाई त यस्तो यो देखेपछि त यही नै छ। धेरै बोल्नुहुन्न, गमितालले बोल्नुहुन्छ, धेरै कुरा गर्नुहुन्न। यी हामी बुढाबुढी मान्छे चाहिँ बरु धेरै बोलियो है।
हजुर हजुर।
उहाँ त टक्कै एउटा दुईवटा कुरा बोल्नुहुन्छ, त्यहाँदेखि अरू कुरा बोल्नुहुन्न।
भनेपछि बागमती सभ्यता जुन करिडोरको यो सपनाको नाम चाहिँ सुन्नुभएको थियो होला, धेरै पहिला सुन्नुभएको थियो होला, कस्तो हुन्छ होला भन्ने लाग्थ्यो होला होइन?
हजुर, सुनेको थियो धेरै पहिला। अब यस्तो हुन्छ भन्ने लागेको थिएन हैन। हामी आउँदा त यो बाटो पनि थिएन, यहाँ पुरै जङ्गलै जङ्गल थियो, हिँड्नै डर लाग्थ्यो।
हजुर हजुर।
अब अहिले यतिको हुन्छ भन्ने पनि थिएन। अब भएको देख्दा अब चाहिँ पुरा हुन्छ जस्तो लाग्छ।
भनेपछि वरिपरि बोट बिरुवा होइन, चट्ट खोलाको छेउमा अनि चट्ट फुटपाथ एकदम रङ्गिन होइन, बोट बिरुवा सहितको हुने रहेछ होइन त?
हजुर, त्यस्तै हुन्छ जस्तो अब अहिले चाहिँ लागेको छ।
लामो समय रोकिएको भन्थे जनताले, स्थानीय जनताले, तपाईँहरूले नि भन्नुभएको थियो।
हजुर, हजुर,
अहिले चाहिँ काम भइरहेको छ है। यही खुसियालीमा पनि हेर्दै हुनुहुन्छ होला। बागमती आमा अब त्यसो भए हाँस्छिन्।
हाँस्छिन्। अब अहिले त के हाँस्छिन् भन्नु, ढल बगिरहेछ, अब त्यो सफा भयो भने हाँस्लिन्।
यो सफा भएछ है, ढलको पनि व्यवस्था भयो भने चाहिँ हाँस्छिन् होइन त? अनि अहिलेको काठमाडौँ महानगरको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो, यस्तै नेतृत्व आयो भने देश पनि बन्छ होला कि भन्ने आश लागेको छ।
हेर्नुहोस् त, जनप्रतिनिधिहरू यसरी सँगसँगै डोजरसँगै काठमाडौँ महानगर प्रहरी बलसँगै कसैलाई लाखा कसैलाई पाखा नगरी हामी काम गरेका छौँ भन्दैछन्।
हजुर, एकदम अहिले त राम्रो छ, अब भए जस्तो लागेको छैन।
कस्तो छ उहाँहरूको काम? पक्षपात छ कि छैन? छैन है। यो केले जस्तो लाग्छ क्या यस्तो
यसो नेतृत्व राम्रो भयो भने तलकाले आफसे आफ राम्रो हुनुपर्छ जस्तो लाग्छ।
है?
हजुर,
भनेपछि पचासौँ वर्षदेखिको व्यतिथिहरू अब केही
अहिले अब अलिकति महानगर चाहिँ अलिक थितिमा आउँछ कि जस्तो लागेको छ। यसै गरी देशको नेतृत्व नै आयो भने चाहिँ देश पनि थितिमा आउँछ होला जस्तो लाग्छ।
लाग्छ है।
हाम्रो लागि चाहिँ बालेन शाह जस्तो चाहिँ दुई चारजना उठ्नु पर्यो हाम्रो समाजमा, युवा केटाहरू उठ्नु पर्यो।
यही खुसियाली। एकैछिन यता पनि भेटिन्छ है। हस् हस्, दिदी एकदमै राम्रो। आमा,
अब बुढा जतिलाई धपाइदिने, त्यो कुर्सी मात्रै तानेर भएन।
आमा नमस्कार।
नमस्कार हजुर।
आमा, अनि बुढालाई लखट्ने भने
बुढालाई त नखट्ने काम छैन घरमा, त्यो कमाएको पैसा घरमा बस्छ नै खाने हो।
अनि घरमा पनि हुनुहुन्छ होला त फेरि
मेरो अब भए पनि त्यही नै हो बाबु। सरकारले दिएको छ पिल्सिन, त्यहाँबाट पिल्सिन नखानेलाई भत्ता दिएको छ, खाने बस्ने युवा केटाहरूलाई पठाइदिने हो सरकारमा।
लखट्ने अनि आमा होइन? ए हजुर हजुर, ए हजुर।
त्यो बुढाहरू त सबै काम छैन बसेर।
आमा, हजुरको परिचय पाउन।
मेरो तुलसा पौडेल हो।
एकदमै धेरै खुसी हुँदै बागमती खोलाको किनारमा बसेर बुरुक बुरुक नाच्दै हुनुहुन्छ।
म नाच्छु। यो त अहिले त हाम्रो हेर्नुहोस् 35 वर्ष भयो हामीहरू यो टोलमा यहाँ बसेको। अब 35 कि 36 38 वर्षै हुन लाग्छ।
हजुर
यो टोल भन्नुहुन्छ भने हामी यही बागमतीको पानीमा लुगा धुन्थ्यौँ।
हजुर हजुर।
हेर्नु अहिले यस्तो बनाएको छ अब बालेन शाहले। अनि अब यस्तै नेताहरूले गर्न त हामीहरू नि सबैजना पाउल भएर नै गरेको हो।
सबै तपाईँहरू सबैको राम्रो भूमिका छ अरे अहिले।
हजुर
तपाईँहरू सबैले आफ्नो क्षेत्रमा राम्रो गर्नु भएको छ अरे अहिले।
एकदम राम्रो गरेको छौँ। अब बाटो देखाउनु भयो नि त उहाँहरूले, उहाँले बाटो देखाएपछि हामीहरूले त गर्न पर्यो नि त।
हो हो, हजुर हजुर। अनि आमा,
अझ हजुर म भन्दैछु, आफ्नो टोलवासीहरू आफ्नो सबै आफैले बनाउनु पर्छ, अर्काको मुख ताक्ने होइन।
हो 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 हो
अनिखेर मात्रै अनि अलिक पर गएपछि सरकारलाई भन्ने हो ठुल्ठुला।
हो। आमा, तपाईँभन्दा पछाडिको त्यो अग्लो घरमा डोजर चलिरहेछ त।
ल चलोस्, त्यो त अब त्यो ऊ गर्नु पर्यो नि त, त्यो आफ्नो सिद्धान्त त उसले त मेट्नु पर्यो नि त, मान्न पर्यो नि, कानुनहरूमा त हिँड्नु पर्यो नि त, त्यो कानुन अनुसारको हिँड्नु पर्यो।
भनेपछि नियम नीति सबैले मान्नु पर्यो होइन त? आमा,
ल अब यति ओके।
यो तपाईँ यहाँ चाहिँ भनौँ न, तपाईँले यहाँ भनौँ न यो खोलामा चाहिँ नाचेको खेलेको भनौँ, त्यो नभनौँ, यहाँ जे होस् हेर्दा राम्रो थियो, त्यो खोला अहिले ढलमा परिणत छ है।
हजुर हामीहरू यहाँ पुल नम्बर 3 को नि पुग्थ्यौँ बाबु, बच्चाहरू बोकेर बिरामी हुँदाखेरि।
ओहो
अनि अहिले यस्तो त हाम्रो त अस्ट्रेलिया अमेरिका त हाम्रो त यहीँको छ त यस्तो जगजगाउँ त। अनिखेर हामी यो त स्वर्ग नि, हामी 60-65 वर्ष भइसक्यो। हाम्रा बच्चाहरू बिरामी हुँदाखेरि बोकेर यति यति माथि गहुँको फरिया माथि सारेर हामीहरू जान्थ्यौँ हेर्नुहोस्। अनि अहिले यस्तो यो त अस्ट्रेलिया अमेरिका त हामीलाई त यस्तो यो देखेपछि त यही नै छ।
अहिले त उसो भए काठमाडौँ महानगरले राम्रो नेतृत्व पाएको छ।
यो एकदम ठिक छ, तर अब यो बालेन शाह जस्तोलाई चाहिँ तर मलाई नि भेट्न मन छ, उहाँलाई धेरै धेरै धन्यवाद गरेर औँला हाल्नु मन छ।
आमा, यसरी भन्दै गर्दा त फेरि तपाईँलाई त आरोप लाउँछन् नि त, झोले रहेछ भनेर।
हजुर कसले लाउँछ? ल कसले लाउँछ? जसले आरोप लाउँछ उसैलाई नि अब आफ्नो सिद्धान्तको कुरा राख्ने हो बाबु।
हो हो,
आफ्नो अब सिद्धान्तको कुराहरू चाहिँ अब त्यो अरू भन्न होइन, त्यही नि आफ्नो सिद्धान्तको कुरा राख्ने हो।
भनेपछि अहिले काठमाडौँ महानगरको टिमले राम्रो काम गरिरहेको छ।
एकदम राम्रो, एकदम राम्रो गरेको छ।
सबैले जनप्रतिनिधि कस्तो हुनुहुन्छ तपाईँको क्षेत्रको?
ओके ल, एकदम ठिक हुनुहुन्छ। हाम्रै ग्रुपको हुनुहुन्छ, एकदम ठिक, साथीभाइहरू जस्तै हाई हेलो।
ओ, हातमा हैँसे मिलाएर यति बेला लागिरहनु भएको छ?
हामीहरू नि उहाँले मात्रै नभएर हामीहरू अघि सर्नु पर्यो नि त।
ओहो, हजुर हजुर, बालेन जस्तै भनेपछि तपाईँको पनि जनप्रतिनिधि राम्रो हुनुहुन्छ।
हामीहरू त छ बाबु त्यसो चाहिँ।
साँच्चीकै भन्नुभयो कि यो सामाजिक सञ्जालको हल्ला हो?
होइन होइन, साँच्चीकै हो, साँच्चीकै भनेको हामीहरूले त्यो हेर्न आएको हो, त्यही नै हो।
हो, अनि राम्रो काम हेर्न आउनुभयो? ए हजुर हजुर, तर यहाँ त रमाइलो भन्दैछन् नि कतिले फेरि,
ल ठिक छ। रमाइलो त भन्न त मिल्दैन, त्यो अब दुई चारजना मान्छेहरू देखियो, रमाइलो गरियो, त्यो त त्यतिकै रमाइलो छँदैछ नि।
होइन है? विकासको काम भइरहेको छ, एकदम खुसी हुनुहुन्छ
विकासको काम भइराखेको छ, खुसी छौँ हामीहरू, एकदम खुसी छौँ।
आमा? अनि अब तपाईँले भनिहाल्नुभयो, धेरै चर्चा पनि गर्नुभयो, मेयर साहबलाई कसरी शुभकामना दिनुहुन्छ?
धेरै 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 शुभकामना मेयर साहबलाई, धन्यवाद, शुभकामना उहाँलाई। मेरा छोराछोरीहरू जस्तै गरेर उहाँले हाम्रै छोराहरू जस्तै उमेरका हुनुहुन्छ, एकदमै धन्यवाद उहाँलाई।
है,
धेरै नै भित्र आत्मादेखि नै हो।
कस्तो छोरा लाग्छ, कस्तो छोरा लाग्छ बालेन?
हजुर, कसको छोरालाई भोट हाल्नुभयो?
कस्तो छोरा जस्तो लाग्छ क्या बालेन?
होइन होइन, मेरा होइन, छोरै आफ्नै छोरो जस्तो लाग्छ।
हो, कस्तो स्वभाव लाग्छ उहाँको स्वभावहरू?
आफ्नै छोरो होइन, एकदम स्वभाव मेजाज चालले धेरै बोल्नुहुन्न, गमी चालले बोल्नुहुन्छ, धेरै कुरा गर्नुहुन्न। यी हामी बुढाबुढी मान्छे चाहिँ बरु धेरै बोलियो है, उहाँ त टक्कै एउटा दुइटा कुरा बोल्नुहुन्छ, त्यहाँदेखि अरू कुरा बोल्नुहुन्न।
हजुर हजुर,
त्यही हो बाबु, ठिकै छ।
भनेपछि सबै राम्रो छ।
ठिक छ। तर तपाईँहरू सबैजना युवाहरू उठेर चाहिँ यस्तै मान्छे आउनु पर्यो। 10-15 जना चाहिँ यसमा आयो भने चाहिँ हाम्रो त यो हजुर बन्न पर्यो। आउन भने जनताले ल्याउनु पर्यो नि त फेरि।
हो हो, तपाईँहरूले ल्याउनु पर्यो।
जनताले ऊ मात्रै सरेर भएन, जनताले ल्याउनु पर्यो, चाहना गर्नु पर्यो। अब काम नपाएर सबैजना विदेशी, अनि हाम्रा युवा केटाहरू यी हामी यो मर्दाखेरि प्यारालाइज भँदाखेरि लैजाने कोही छैन।
हस् हस् आमा, एकदमै।
यहीँ केही अब विकासहरू केही छैन। विकास गर्ने हो भने त हाम्रा छोरा नातिहरू पनि त यहीँ बस्थे होला नि त।
है आमा,
हो ल, thank you बाबु। ल।
समितिको विरुद्ध मेरो जनप्रतिनिधि लडोस् भनेर दिनुभएको हो। त्यही कुरामा म त्यही अभियानमा भएको हुनाले उहाँहरू सबै खुसी हुनुहुन्छ।
भनेपछि कोही पक्षपात नभइकन कानुन सबैलाई बराबर हुन्छ भन्ने चाहिँ
पक्षपात कहिले गरेकै छैन, गर्दैनौँ पनि।
भर्खरै तपाईँले केही पेपरहरू पनि तपाईँसँग हेर्नुभयो, बागमती सभ्यताबाट पनि कोही आउनु भएको थियो जस्तो छ हो?
हो, मैले बोकेरै हिँडेको छु। उहाँलाई त्यो चिठीको बारेमा थाहा रहन्छ, मैले जानकारी दिएँ।
आज यो काम बागमती सभ्यताले गर्नुपर्ने, तपाईँ आफै अहोरात्र खट्नु भएको छ, के छ तपाईँहरूको कोअर्डिनेसन कस्तो छ?
त्यस्तो बागमती सभ्यतासँग त हाम्रो समिति नै बनाएको छ, त्यहाँ सबै राम्रो कोअर्डिनेसन छ। अब त्यहाँ के हुन्छ भने अब धेरैजना हुनुहुन्छ, सबैसँग त थाहा हुन्न नि त। अनि उहाँहरूलाई अब कसैले केही कन्ट्याक्ट गर्यो होला, अनि के छ दिजु भनेर आउनुभयो, मैले यसरी यसरी गरे हो, तर तपाईँहरू पनि बसिदिनुहोस् भनेको छु मैले उहाँहरूलाई।
तपाईँहरूले सूचना दिनुभएको थिएन, उहाँहरू आउनु भएन, त्यसो भए साथ दिन आउनु भएन?
आउनु भएको छ, आउनु भएको छ, आउनु भएको छ।
आउनु भएको आउनु भएको छ है।
उहाँ चाहिँ छुट्टै आउनुभयो। पहिला चिन्ह लाउने बेला उहाँहरू दुवैजना हुनुहुन्थ्यो चिन्ह लाउने बेला।
ए
अनि अहिले पनि कहाँ के काम भइरहेछ भनेर बुझ्न मात्रै आउनुभयो। हामीलाई चाहिँ अर्को दुईजना अमिन छुट्याइदिइराख्नु भएको छ हिजोदेखि।
आज तपाईँको क्षेत्र सकिन्छ जस्तो छ।
क्षेत्र भन्नाले अब हामी गैरी गाउँ त जानै बाँकी छ, बागमती पुलबाट माथि। आज दोभानसम्म चाहिँ जाने हो।
दोभानसम्म सक्नुहुन्छ।
हजुर,
मेयर साहबले के भन्नुभएको छ?
मेयर साहबको जहिले पनि पोजिटिभ वेबाट सोच्नुहुन्छ उहाँले, र यी विकृति विसङ्गतिको विरुद्ध उहाँ लाग्नु भएको छ, हामीलाई पनि लाग्नलाई प्रेरित गर्नुभएको छ।
गर्दै हुनुहुन्छ है।
आज मेयर साहबकै र उपमेयर साहबकै जुन किसिमको भिजन उहाँहरूले ल्याउनु भयो, त्यही भिजन अनुसार हामी चलेका छौँ।
तर पनि आफैलाई भोट दिएर जिताउने भनौँ न जनताहरूको जुन घरमा चाहिँ डोजर चलाउँदा अलिकति तपाईँको मनले चाहिँ के भन्दो रहेछ क्या? तपाईँको व्यक्तिगत, तपाईँ विकास गर्ने होइन, सच्चा एउटा चाहिँ नेत्री हुनुहुन्छ, त्यो छुट्टै कुरा हो, मनले के भन्दो रहेछ एकचोटि भन्नुहोस् त।
अरू त छोडिदिनुहोस्, मेरो आफ्नो माइती घर परेछ भने पनि माइती घरले पनि मिच्न पाइँदैन, नियममा बस्नुपर्छ।
हजुर,
करिडोर भनेको करिडोर हो, व्यक्तिले भित्र हाल्न पाइँदैन।
नीति नियम सबैलाई बराबर हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको यो कामले पनि देखाएको हो।
सबैलाई बराबर एकदम हुनैपर्छ, सबैलाई बराबर हुनैपर्छ एकदम।
आज सँगै नाप्दै पनि हुनुहुन्छ तपाईँहरू, पहिला पनि नाप्नु भएको थियो?
कहीँ कहीँ चिन्ह कन्फ्युजन बनाइदिए, कहीँ मेटिएको छ, कहीँ मेटाइदिएको छ, त्यस कारणले नाप्नु पर्ने बाध्यता आयो।
निकै ठाउँमा डोजर चलाइसक्नुभयो, हिजो पनि चलाउनु भयो,
हजुर, हिजो पनि अनि आज
फोन आयो होला नि तपाईँलाई राति?
त्यस्तो छैन, सबैजना खुसी हुनुहुन्छ।
एकदमै खुसी हुनुहुन्छ, साथ दिनुभएको छ, देखिहाल्नुभयो, सबैजना हुनुहुन्छ।
स्थानीयहरूले साथ दिएको अवस्था हो अहिले। तर यहाँ त लडाइँ गर्छौँ, जुत्छौँ, बरु मर्छौँ पनि भन्थे नि केही समय अगाडि त, हामी छोड्दैनौँ भन्थे नि।
त्यस्तो छैन, हामीले चिन्ह पनि सौहार्द वातावरणमा लागेको थियौँ, आज कार्यान्वयन पनि सौहार्द वातावरणमा लागेका छौँ। अब हेर्दै जाउँ, त्यस्तो खाले समस्याको फेस गर्नु पर्दैन होला भन्ने लाग्छ, किनभने मापदण्डलाई सबैले बुझेका छन् काठमाडौँमा घर बनाउनेहरूले।
घरहरू जस्तै अब कतिपय घरहरू नक्सा पास अनुसार मापदण्ड अनुसार बनाएका संरचनाहरूलाई चाहिँ काठमाडौँ महानगरले तपाईँहरूले कसरी अगाडि जाने प्लानिङ गर्नुभएको छ?
यस्तो छ, अब नक्सा पास भएका घरहरू पनि हिजो नक्सा पास एक तरिकाले हुन्थ्यो, बनाउने तरिका अर्को फरक हुन्थ्यो। त्यो नक्सा पास गरेर, नक्सा पास भनौँ इजाजत लिएका घरहरूको सवालमा हाम्रो नक्सा शाखाले एउटा निर्णय गर्छ, तिनीहरूको घर बन्ने तरिका कसरी बन्यो, मापदण्ड अनुसार सही छैन, कति फरक घर बन्यो, त्यो सबै रिपोर्ट आएपछि मात्रै कम्तीमा इजाजत लिएका घरहरूको चाहिँ हामी फाइन्ड आउट गरेपछि मात्रै गर्छौँ।
ए जस्तै अब यो विकासको कुरामा मोडालिटीहरू चाहिँ समयअनुसार परिवर्तन हुँदै जाँदो रहेछ होइन, कतिपय चाहिँ मापदण्ड अनुसार पनि छ भन्ने कुराहरू गर्नुभएको छ। उहाँहरूलाई चाहिँ अब कतिपय राज्य सरकारले मौजा दिने पनि कुरा के छ, त्यसमा तपाईँहरूको कस्तो भूमिका रहन्छ?
होइन, जनताले मुआवजा पाउने कुरामा हाम्रो सधैँभरि साथ रहन्छ। त्यो यो बागमती सभ्यताको कोरिडोरभित्रको त अब पहिला पहिलादेखि नै यो अतिक्रमण परे हुनाले मुआवजा लिइसकेको हो कि भन्ने पनि बागमती हेर्दैछ। यदि हाम्रो जनतालाई अप्ठ्यारो पऱ्यो भने मुआवजाको लागि त हामी साथ साथमै हिँड्छौँ।
ए भनेपछि उहाँहरू आत्तिनुपर्ने, त्यस्तो उहाँहरू दुखी हुनुपर्ने कुरा छैन छैन है।
छैन छैन छैन, एकदमै छैन।
तपाईँको घर अथवा तपाईँले मापदण्डमा बनाउनु भएको छ भने पनि, तर तपाईँको घर भत्किन्छ भने पनि नेपाल सरकारले क्षतिपूर्ति दिन तयार छ।
यस्तो छ, अब यो नक्सा इजाजत मैले अघि नै भने, नक्सा इजाजत लिएका घरहरूको सवालमा नक्सा शाखाले उसको आफ्नो रिपोर्ट तयार गरेपछि मात्र हामी त्यसपछि सोच्नेछौँ।
अहिलेसम्म तयार भएको छैन।
अहिले यी जो छुप्राछुप्री बनाइएको छ, अनाधिकृत रूपले टहराहरू बनाइएको छ, पेटीहरू राखिएको छ, अहिले हामीले चाहिँ रङ्गिन ब्लक राख्ने हाम्रो अभियानमा त्यसले चाहिँ रोकावट ल्याएको छ, त्यसलाई मात्रै अहिले हामीले हटाउँदैछौँ।
कतिपय ठाउँहरूमा त तपाईँहरूले नाप्दै जानुभयो, चिन्ह लाउँदै जानुभयो, मेट्दै उठाउँदै गरेको पनि भेटियो।
केहीले मेटाउनु भयो, त्यो मेटाउनु हुँदैन थियो, एउटा आधिकारिक निकायले लगाएको चिन्ह, त्यो गर्नु उहाँहरूको गल्ती हो।